हामीले चाहिँ परिश्रम धेरै गर्ने, उत्पादन कम हुने खालको खेती चाहिँ गर्नु भएन, होइन। त्यसको आम्दानी लगानीको तुलनामा चाहिँ त्यसको प्रतिफल पनि राम्रो हुने गरिकन गर्नु पर्यो। उन्नत खालको मल बिउको प्रयोगहरू चाहिँ किसानहरूलाई दिनु पर्यो, गर्नु पर्यो। र यान्त्रिकरणको कुरा पनि हरेक किसानको घरमा गोरु पालेर चाहिँ अब खेती गरेर सम्भव छैन, होइन।
छैन।
अब हामीले ट्र्याक्टरले चाहिँ जमिन त जोत्नु पर्यो। त्यो भएर हामीले हरेक वर्ष एउटा निश्चित बजेट राखेर चाहिँ ट्र्याक्टर पनि समुदायमा वितरण गरिरहेको छौँ, इन्डिभिजुअल व्यक्तिलाई दिएको होइन। 10जना किसान सँगै भएर आउनुभयो भने 50% उहाँहरू लगानी गर्नुहुन्छ, 50% हामी दिन्छौँ, उहाँहरूलाई कति ट्र्याक्टर चाहिन्छ, होइन। यस्तो ढङ्गले धेरै ट्र्याक्टर पनि गरेका छौँ। र यो वर्ष चाहिँ हाम्रो आफ्नै स्कुल पनि छ, टेक्निकल स्कुल, पोखरा महानगरपालिकाको गण्डकी बहु प्राविधिक शिक्षालय। त्यहाँबाट पास आउट भएका विद्यार्थीहरू, मेकानिकलका विद्यार्थी पास भएका अथवा हाम्रो बिजनेस प्रमोसन सेन्टर, त्यहाँबाट पनि हामीले तालिम दिएर हाम्रा अब हरेक वर्ष नयाँ ट्र्याक्टर दिएर पनि भएन, त्यसको मर्मत सम्भार गर्ने त्यो तालिम दिएर त्यो पनि पठाएका छौँ। त्यस कारणले गर्दा अब मर्मत गर्नु त थोरै पैसाले हुन्छ नि, केही हजारले हुन्छ, होइन। त्यसो भएर चाहिँ अहिले ती हामीले दिएका ट्र्याक्टरहरू मर्मत गर्ने काम पनि सुरु गरेका।